डाइरेक्ट सेलिङ भनेको एउटा व्यवसाय हो, जहाँ कुनै पनि कम्पनीले प्रडक्ट बनाएर सिधा कन्ज्युमरकोमा पुर्याउने गर्छ। अब यसको यो कन्सेप्ट चाहिँ आजभन्दा 140 वर्ष पहिला सुरु भएको अमेरिकाबाट। डाइरेक्ट सेलिङ एउटा मिडल क्लास मान्छेको लागि ड्रिम व्यापार पनि हो, ड्रिम बिजनेस पनि हो।
डाइरेक्ट सेलिङ फस्ने फसाउने, जोड्ने तोड्ने काम भनिन्छ, यसमा पैसा लिएर भाग्छ। के साँच्चीकै डाइरेक्ट सेलिङ स्क्यामिङ बिजनेस हो, फस्ने फसाउने, पैसा लिएर भाग्ने बिजनेस हो?
India, Bangladesh, Dubai, Saudi, Oman, Philippines यस्तो कन्ट्रीहरूमा कम्पनी काम गरिरहेछ। मान्छेलाई के लाग्छ भने कि यो कम्पनीमा म आएर जोडिहालेँ भने म करोडपति भइहाल्छु। म तपाईँलाई सप्लिमेन्टको बारेमा बताएर मात्रै होइन, आफूलाई युज गरेर पनि तपाईँले आज देख्नुहुन्छ।
लाइभ।
लाइभ डन। दबाई भएको भए, औषधि नै भएको भए मै खान्थेँ त।
तपाईँ यो बिजनेसबाट कति रेभेन्यू जेनेरेट गर्नु भएको छ र अहिले कति रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ?
1 करोड रुपियाँको महिनाको बिजनेस हाम्रो छ है। हाम्रो हेल्दी लिभिङको बिजनेस लगभग 150 करोडको छ।
नेपालमा?
यस, 150 करोडमा 10 करोड रुपियाँ सालाना टर्नओभर भनेको त 10% पनि भएन।
तपाईँलाई धेरै धेरै स्वागत छ the Aman Soma.
Thank you so much.
Direct selling के हो? तपाईँ अलि यसलाई सिम्पल ल्याङ्ग्वेजमा बुझाइदिनुहोस्।
डाइरेक्ट सेलिङ भनेको एउटा व्यवसाय हो, जहाँ कुनै पनि कम्पनीले प्रडक्ट बनाएर सिधा कन्ज्युमरकोमा पुर्याउने गर्छ। यहाँ फाइदा के हुन्छ भने जुन ट्रेडिसनलमा हाम्रो 50देखि 60% पैसा पसलमा, होलसेलरमा, डिलरमा कन्ज्युम भइरहेको थियो, त्यो पैसा यहाँ बचिहाल्छ र त्यो पैसा म र तपाईँ जस्तो आम मान्छेले यहाँ इन्कम र सेभिङ गर्न सक्छ। अब यसको यो कन्सेप्ट चाहिँ आजभन्दा 140 वर्ष पहिला सुरु भएको अमेरिकाबाट। एन्ड यो कन्सेप्टको सबभन्दा मेन फोकस के हो भने कि कसरी आम मान्छेको फाइदा गराउने है। जसरी आजसम्म हामी ट्रेडिसनल व्यापारमा छौँ, हामीलाई ट्रेडिसनल्ली प्रडक्ट हामी युज गरिरहेको छौँ। डाइरेक्ट सेलिङ भनेको के हो भने डाइरेक्ट कम्पनी टु कस्टमर है। र यहाँ कस्टमरको बेनिफिट छ। कस्टमर भनेको को? म र तपाईँ, हामी सबैजना कुनै न कुनै प्रडक्टको त कस्टमर हो नि त। सो यहाँ बेनिफिट भनेको हाम्रो छ।
कसरी हाम्रो यसमा हाम्रो बेनिफिट कसरी छ?
यसमा बेनिफिट हाम्रो तिनवटा कुराले छ। First, quality. जुन बजारमा हामी प्रडक्ट युज गर्छौँ, डाइरेक्ट सेलिङमा त्यसभन्दा एकदम राम्रो गुणस्तर भएको, क्वालिटी भएको प्रडक्ट पाउँछ। Second, savings. For an example, तपाईँले कुनै साबुनले नुहाउनुहुन्छ, त्यो साबुन 50 रुपियाँ मूल्य छ भने 50 रुपियाँमा किन्नुहुन्छ, तर डाइरेक्ट सेलिङमा 40 to 50% पैसा हजुरको सेभिङ भइहाल्छ। मतलब त्यो 50 रुपियाँको साबुन हामीले 25देखि 30 रुपियाँमा पायौँ। थर्ड भनेको के हो भने डाइरेक्ट सेलिङ एउटा मिडल क्लास मान्छेको लागि ड्रिम व्यापार पनि हो, ड्रिम बिजनेस पनि हो। कसरी भने, फर एन इक्जाम्पल, उदाहरणको लागि मसँग पैसा छैन कुनै पनि ठुलो बिजनेस गर्नलाई भने म जीवनभरि जब गर्नुपर्छ।
एकदम।
बट डाइरेक्ट सेलिङले मलाई त्यो अवसर दिन्छ कि मसँग पैसा नभए तापनि मैले यहाँ आफ्नो व्यापार बनाउन सक्छु र सोचेको चाहेको सबैको सबै सपना पुरा गर्न सक्छु।
ओके, डाइरेक्ट सेलिङ फस्ने फसाउने, जोड्ने तोड्ने काम भनिन्छ, यसमा पैसा लिएर भाग्छ। धेरै बिजनेसको नाममा सपना देखाएर तपाईँ जोइन भएपछि लाइक तपाईँले गाडी तपाईँ मतलब ल्याउन सक्नुहुन्छ, पैसा धेरै पैसा अर्न गर्न सक्नुहुन्छ, धेरै ठुलो ठुलो सपना देखाएर डाइरेक्ट सेलिङमा जोइन गराउँछ गराउन त, तर त्यो पैसा लिएर भाग्छ। के साँच्चीकै डाइरेक्ट सेलिङ स्क्यामिङ बिजनेस हो, फस्ने फसाउने, पैसा लिएर भाग्ने बिजनेस हो, के हो? तपाईँ सिम्पल ल्याङ्ग्वेजमा अलिकति डिफाइन गर्नुहोस्, यसलाई के हो अलिकति तपाईँ भन्नुहोस्।
हेर्नु सर, डाइरेक्ट सेलिङमा पैसा लिएर भागिँदैन। तर जुन पहिला भएको छ या आज पनि भइरहेको छ, धेरैजसो मान्छेहरूले कुनै पनि ठाउँमा पैसा लगानी लगाए र त्यो कम्पनी भागिहाल्यो। बुझ्नुहोस्, डाइरेक्ट सेलिङमा के हुन्छ भने हामीले पैसा तिर्छौँ र हामीले त्यस बापत केही न केही सामान पाउँछौँ र त्यसको मात्रै पैसा तिर्ने हो हामीले। तर जहाँ मनी रोटेसन जस्तो काम भइरहेको छ, जहाँ तपाईँलाई कसैले यो भनिरहेको छ कि 10,000 रुपियाँ लगाउनुहोस् र 10,000 लगाए बापत तपाईँले 10,000 कमाउनुहुन्छ, तपाईँले पनि दुईजनालाई बताउनुहोस्, त्यो चाहिँ रङ हो। डाइरेक्ट सेलिङमा हामीले पैसा तिर्छौँ, प्रोडक्ट लिन्छौँ।
ओके।
सो प्रोडक्ट पाइसकेपछि हामीले जति पैसा तिर्यौँ त्यतिको प्रोडक्ट पायौँ, होइन? तर जहाँ मनी रोटेसन जस्तो काम हुन्छ, कसैले तपाईँलाई 10,000, 15,000, 20,000 रुपियाँ लगाउनुहोस् र अरूको पनि पैसा लगाएर यसरी नै काम गर्नुहोस्, मनीको जहाँ रोटेसन छ, जहाँ प्रोडक्ट छैन, त्यहाँ बल्ल त्यो कम्पनी भाग्छ। यो लिखित छ।
यो कसरी काम गर्छ डाइरेक्ट सेलिङ इन्डस्ट्री?
हेर्नुहोस्, डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई लिएर हाम्रो गभर्मेन्ट आज एकदम फ्लेक्सिबल छ है। पहिला डाइरेक्ट सेलिङलाई लिएर कुनै पनि कानुन हाम्रो देशमा थिएन, तर 5 वर्ष पहिलादेखि नै हाम्रो देशमा कानुन बनिसकेको छ। एन्ड डाइरेक्ट सेलिङ आज एकदम गभर्मेन्टको रुल्स र रेगुलेसन फलो गरेर कम्पनीहरू काम गर्दैछ, होइन?
ओके।
एन्ड सेकेन्ड थिङ, म र तपाईँ जस्तो युवा अथवा कोही पनि मान्छेले कसरी कुनै कम्पनीलाई चुज गर्ने, how? Because 10वटा कम्पनी यहाँ छन् भने 10वटैले तपाईँलाई भनिरहेछ कि तपाईँ म कहाँ पैसा कमाउन सक्नुहुन्छ। सो मैले र तपाईँले चुज कसरी गर्ने कि 10मा एक हाम्रो कुन हो, होइन? त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको जुन कम्पनी छ त्यसको ब्याकग्राउन्ड हेर्नुपर्छ। कति वर्षदेखि छ, कहाँ कहाँ चलिरहेछ, प्रोडक्ट कस्तो छन्, प्रोडक्टको रिभ्यू कस्तो छन्, कम्पनीको मार्केटिङ प्लान कस्तो छ, कम्पनीमा सिर्फ फसाउने तरिका त छैन, कम्पनीको जो जो लिडरहरू पैसा कमाइरहेछन् कुन तरिकाले कमाइरहेछन्, तलको मान्छेले पैसा कमाइरहेछ कि छैन, कम्पनी लोनमा छ कि छैन, कम्पनीको आफ्नो फ्याक्ट्री छ कि छैन, ब्रान्च अफिसेसहरू छन् कि छैनन्, कति प्रोडक्ट कम्पनी बनाइरहेछ, प्रोडक्ट एफोर्डेबल छ कि छैन, प्रोडक्ट मलाई र तपाईँलाई चाहिनु पर्ने छ कि छैन, यो सबै कुराको जब तपाईँ ब्याकग्राउन्ड चेक गर्नुहुन्छ एन्ड बल्ल हामीले त्यो कम्पनीलाई चुज गर्ने हो।
ओके, राइट कम्पनीलाई यो इन्डस्ट्रीमा कसरी चुज गर्ने र तपाईँ कुन कम्पनीमा अहिले काम गरिराख्नु भएको छ?
म चाहिँ Healthy Living Nepal Private Limited भन्ने कम्पनीमा काम गर्दैछु।
ओके।
एन्ड जसरी हजुरले सोध्नुभयो राइट कम्पनीलाई हामीले कसरी चुज गर्ने एन्ड मेरो कम्पनी, सो हेर्नुहोस्, फर एन इक्जाम्पल मैले हेल्दी लिभिङ नै किन चुज गरेँ? Because हाम्रो हेल्दी लिभिङ नेपाल आजभन्दा 5 वर्ष पहिलादेखि नेपालमा चल्दैछ है। कम्पनी 7वटा मुल्कमा छ अहिले, and India, Bangladesh, Dubai, Saudi, Oman, Philippines यस्तो कन्ट्रीहरूमा कम्पनी काम गरिरहेछ। सो कम्पनी खुलेको चाहिँ हाम्रो 21 वर्ष कम्प्लिट भइसक्यो।
नेपालमा?
No, World wide है।
world wide. okay.
नेपालमा 5 वर्ष कम्प्लिट भयो हैन।
ए।
हेल्दी लिभिङ नै किन भने because healthy लिभिङले हामीलाई ठाउँ ठाउँमा सेन्टर्स दिएको छ जहाँबाट हामीले आफ्नो प्रोडक्ट इजिली लिन सक्छौँ। हेल्दी लिभिङको प्रोडक्ट एफोर्डेबल छ जुन हामी किन्न सक्छौँ, हैन। उदाहरण दिन्छु तपाईँलाई यसको पनि, हामीले आज बजारको पनि कुनै पनि साबुन किन्दाखेरि 50, 60, 70, 80 रुपियाँ तिर्छौँ। हेल्दी लिभिङ पनि त्यस्तै रेटले प्रोडक्ट आउँछ। बजारको मन्जन पेस्ट युज गर्न पर्यो भने 100-200 रुपियाँ तिर्नुहुन्छ, सेम रेन्जमा यहाँ पनि छ, हैन। So affordable products plus company हाम्रो लोन फ्री कम्पनी हो। यो देशमा हामीसँग कुनै पनि लोन छैन।
कुनै पनि लोन छैन?
नो।
ओके।
हामी लोन फ्री कम्पनी हौँ। जति पनि इन्भेस्टमेन्ट छन् यो सबै कम्पनीको पर्सनल इन्भेस्टमेन्ट हो है। प्लस कम्पनीले सिस्टम बनाएको छ एजुकेसनको, ठाउँ ठाउँमा हरेक महिना ट्रेनर पठाएर, हैन, प्रोडक्टको नलेज दिने, लिडरसिप ट्रेनिङको नलेज दिने, कसरी बिजनेस ठुलो बनाउने, कसरी टिम चलाउने, यो सबैको नलेजहरू बाँटिरहेको छ।
ओके।
सो ब्याकग्राउन्ड जब हामी चेक गऱ्यौँ then after हामी सेटिस्फाइड भयौँ कि यो कम्पनीले हामीलाई पनि अगाडिसम्म लग्न सक्छ,
सकिन्छ।
त्यसरी।
ओके, सो व्यक्तिहरू धेरै व्यक्तिहरू डाइरेक्ट सेलिङमा जोइन हुन्छ, काम पनि गर्छ होइन, तर केही यस्तो व्यक्ति हुन्छ, केही नभनौँ, धेरै व्यक्तिहरू चाहिँ डाइरेक्ट सेलिङमा फेल पनि हुन्छ। जरुरी छैन हरेक व्यक्ति सक्सेसफुल नै हुन्छ यो फिल्डमा। सो मेजर के रिजनले डाइरेक्ट सेलिङमा फेल हुन्छ व्यक्तिहरू?
हेर्नु सर, जसले डाइरेक्ट सेलिङलाई स्किम फन्डको रूपमा लिन्छ, ऊ फेल हुन्छ।
ओके।
जसरी मान्छेलाई के लाग्छ भने कि यो कम्पनीमा म आएर जोडिहालेँ भने म करोडपति भइहाल्छु है। सो यस्तो हुँदैन। डाइरेक्ट हाम्रो कम्पनी अथवा डाइरेक्ट सेलिङ पनि प्रपर बिजनेस हो, जसरी अरू कुनै बिजनेस छ।
ओके।
उदाहरण हेर्नुहोस्, उदाहरण तपाईँको पसल छ भनेपछि पसल सबभन्दा पहिला तपाईँ सधैँ बिहान 6 बजे खोल्नुहुन्छ र राति 10 बजे बन्द गर्नुहुन्छ।
एकदम।
डेली 30को 30 दिन। तर डाइरेक्ट सेलिङमा के हुन्छ, मान्छेलाई लाग्छ हप्तामा 2 दिन काम गरेपछि पुग्छ, एफर्ट लगाउँदैनन्, कन्टिन्युअस एफर्ट लगाउँदैनन्। अर्को कुरा, यहाँ आफ्नै सिस्टम छ।
ओके।
कम्पनीले जुन ट्रेनिङ दिन्छ, ट्रेनिङमा कम्पनीले हामीलाई सिस्टम तरिका सिकाउँछ, त्यो तरिका हामीले फलो गर्ने हो। 90% मान्छे के हुन्छ, आफ्नो तरिका बनाउन थाल्छन्। किनकि तपाईँलाई पनि थाहा छ, आजको टाइममा सबभन्दा धेरै ज्ञानी को छ?
म।
म छु। भनेपछि म आफ्नो तरिका बनाउन थाल्छु। बट जसले आफ्नो तरिका बनायो ऊ गयो।
राइट।
हैन? थर्ड थिङ, आफ्नो जो अपलाइन छन्, आफ्नो जो सिनियर छन्, उसको कुरा सुन्दैनन्। किनकि सबभन्दा ज्ञानी को त म। त जब जो मान्छे, जो व्यक्ति तपाईँभन्दा 1, 2, 3, 4, 5 वर्ष पहिलादेखि काम गरिरहेछ, उसलाई हजुरभन्दा धेरै नलेज छ नि त।
एकदम।
सो हामीले उसलाई फलो गर्न पर्यो। उसले जसरी बताउँछ त्यो फलो गरेर बल्ल हामी अगाडि बढ्न सक्छौँ। धेरै मान्छे त यो पनि हुन्छ, आज 90 to 95% मान्छे डाइरेक्ट सेलिङमा फेल भइहाल्छन् है, because आयो काम गर्न, काम गर्न थालियो, पैसा पनि आयो, 50,000 रुपियाँ पनि कमायो उदाहरण, तर 50,000 कमाउन थालेपछि मान्छेको दिमाग घुम्छ। उसलाई के लाग्छ भने यो 50,000 त मैले गर्दा आइरह। तर तपाईँलाई एउटा कुरा बताइदिउँ, हाम्रो सिस्टममा आफूले गरेर केही पनि हुँदैन।
सायद त्यही कारण यो सिस्टम फलो नगरेको कारणले व्यक्ति फेल हुन्छ र फेल भएपछि चाहिँ मार्केटमा गएर नेगेटिभ कुराहरू फैलाउन थाल्छ कि डाइरेक्ट सेलिङ चाहिँ यो छ, पैसा लिएर भाग्ने खालको बिजनेस छ, यो खराबी छ, यो नेगेटिभ छ भन्ने कुरा मतलब फैलाउन थाल्छ।
हो, एजुकेसन लिँदैनन्, बुझ्दैनन्, सिस्टममा काम गर्दैनन्, स्किम फन्ड भनेर बुझ्छन् कि म आज आएँ म करोडपति भइहाल्छु। त्यसरी हुँदैन। यहाँ पनि मेहनत गर्नुपर्छ, सिस्टमको बारेमा शिक्षा लिनुपर्छ, सिस्टमलाई आफ्नो टिमलाई बताउनुपर्छ, आफू फलो गर्नुपर्छ, रात दिन मेहनत गरेर बल्ल व्यापार ठुलो हुन्छ र बल्ल ठुलो पैसा आउँछ।
Right, right.
पैसा लगाएर कसै कसैले त हेर्नुहोस् आउँछन्, 1-2 लाखको प्रोडक्ट किनिन्छन्, किनेर म ठुलो लेभलमा गइहाल्छु भन्छन्। लेभलमा गएर के गर्ने त? प्रोडक्ट किनेर एकचोटि त म लेभलमा गइदिएँ, एकचोटि त पैसा पाइहालेँ, तर सेकेन्ड टाइम?
सेकेन्ड टाइम फेरि zero.
So this is not the system. यो सिस्टम होइन, हैन? सो सिस्टम फलो गरियो भने, सिनियर आफ्नो अपलाइनको कुरा मानियो, सुनियो भने बल्ल यो सिस्टममा अगाडि बढ्न सकिन्छ। आफ्नो इगो ल्याएर कि मै ठुलो छु, हैन, मेरै हो, मैले गरेर भइरहेछ, कुनै पनि काम हुँदैन है। महाभारत अर्जुनले गर्दा जितेको होइन, यस, है।
कृष्णले गर्दा जितेको हो।
कसरी? कृष्णले त कुनै पनि हतियार उठाएको पनि थिएनन्। कसरी? Because Krishna अर्जुनको मेन्टर थिए। तर अर्जुनमा आफै इगो आएको भए कि मै यो महाभारत गरिरहेको छु भने फर्स्ट डेमै उहाँको वध हुन्थ्यो कि हुन्थेन? सो यहाँ पनि सेम छ सर।
एउटा नयाँ व्यक्ति डाइरेक्ट सेलिङमा कसरी एन्टर गर्छ र कसरी जोइन गर्न सकिन्छ? कसरी, मतलब कसरी जोइन गर्ने डाइरेक्ट सेलिङमा?
अब यस्तो हुन्छ, आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो पोलिसी हुन्छ। तर सिम्पली बुझ्नुभयो भने कुनै पनि कम्पनीको मार्केटिङ प्लान हजुरले हेर्नुभयो, प्रोडक्टहरू हजुरले बुझ्नुभयो, हजुरले राम्रो लाग्यो भने हजुरले आफ्नो नागरिकता, मोबाइल नम्बर, जिमेल आइडी, हैन, ग्रान्डफादर नेमहरूले जोइनिङ गर्न सकिन्छ। पैसा चाहिँ लाग्दैन, जोइनिङ हामी कहाँ फ्री हुन्छ।
ओके, अब जोइनिङ गरिसकेँ म, मान्नुहोस्।
ओके।
म जोइनिङ गरेपछि फर्स्ट स्टेप के गर्नुपर्छ मलाई?
फर्स्ट स्टेप हजुरले प्रोडक्ट युज गर्नुपर्छ।
ओके।
यसको पनि रिजन छ है। मान्छेलाई लाग्छ प्रोडक्ट बेचिरहेछ मान्छे, तर प्रोडक्ट बेच्ने होइन, प्रोडक्ट युज गर्नै पर्छ 100%। Because जतिखेरसम्म हजुरले प्रोडक्ट युज गर्नुहुन्न, प्रोडक्टको क्वालिटी हजुरलाई थाहा हुँदैन, होइन? मानव जुन हामीले सुरुमा उदाहरण लियौँ, साबुनकै उदाहरण लियौँ, होइन? तपाईँले आफ्नो साबुनले नुहाउनु भएको छैन अहिलेसम्म, तपाईँ 6 महिनादेखि कुनै कम्पनीमा काम गर्नु भइरहेछ, होइन?
तपाईले बजारको कुनै साबुन युज गर्नु भइरहेछ भने भोलिको दिनमा कोही एकजना मान्छे तपाईको साबुन लिएर गयो, नुहायो, आयो तपाईँ कहाँ अनि भन्यो, ए अमन, तिम्रो साबुन त रातो छ, बहुत चिलाउँछ। अनि तपाईँ के भन्नुहुन्छ? ठिक भनिरहेछ, रातो छ, चिलाइरहेछ। तपाईँ आफ्नो अपलाइनलाई कम्प्लेन गर्नुहुन्छ, तर पछि थाहा हुन्छ कि साबुनै हरियो छ। सो 100% प्रडक्टको युजर बन्नुपर्छ सबभन्दा फर्स्ट थिङ है। जरुरी छैन जति प्रडक्ट छन् म एकैचोटि किनिहाल्छु, तर बिस्तारै स्लोली एन्ड ग्रेजुअली हामीले प्रडक्टहरू युज गर्यौँ भने बल्ल हामीमा कन्फिडेन्स आउँछ र त्यसपछि बल्ल अगाडिको कामहरू गर्न सजिलो हुन्छ।
ओके, मैले चाहिँ प्रडक्ट युज गरेँ, ठिक छ। प्रडक्ट युज गरेपछि चाहिँ then next step के गर्नुपर्छ मैले?
प्रडक्ट युज गरिसकेपछि सबभन्दा पहिला आफ्नो सिनियर अपलाइनसँग बस्ने, जो पनि हजुरको सिनियर छ उसँग बसेर प्रपर मार्केटिङ प्लानको बारेमा बुझ्ने है। मार्केटिङ प्लान राम्ररी बुझिसकेपछि स्टेप बाई स्टेप जाने। हेर्नुहोस्, यहाँ मैले कहिले पनि कसैलाई भन्दिनँ कि तपाईँ म कहाँ काम गर्नुहोस् र तपाईँ 10 लाख रुपियाँ महिना कमाउनुहुन्छ या गाडी किनिहाल्नुहुन्छ या घर बनाइहाल्नुहुन्छ। मेरो सिम्पल मतलब यो हुन्छ कि तपाईँ म कहाँ जोइन गर्नु भइरहेछ भने 1-2 महिनामा तपाईँलाई 10-20 हजारको इन्कम पहिला आउन पर्यो।
एकदम।
सो 10-20 हजारको इन्कम आयो भने 50,000 पनि आउँछ, लाख पनि आउँछ, 10 लाख पनि आउँछ।
एक मिनट, प्रोडक्ट युज गरेर इन्कम कसरी आउँछ?
यस, यही त खासियत छ डाइरेक्ट सेलिङको।
त्यही त, तपाईँ भन्नुभयो पहिले प्रोडक्ट युज गर्नुपर्छ होइन? मैले पहिले प्रोडक्ट युज गरेँ, त्यसपछि चाहिँ इन्कम कसरी जेनेरेट हुन्छ?
यस, हजुरले मानौँ प्रोडक्ट युज गर्नुभयो, हजुरलाई प्रोडक्ट राम्रो लाग्यो, हैन?
ओके,
सो हजुरले के गर्नुभयो, आफ्नो सिनियर अपलाइनसँग पहिला बसेर यसको मार्केटिङ प्लानको बारेमा बुझ्नुभयो, हैन? त्यसपछि उहाँ सरले तपाईँलाई बताउनु भयो। अब तपाईँले राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूले पनि बताउनु, हैन?
एकदम,
यो काम त हामी डेली लाइफमा पनि त गर्छौँ, हैन?
गरिरहेको हुन्छौँ,
सो त्यही काम छ यहाँ पनि। हजुरले आफ्नो साथीभाइहरूलाई पनि आफ्नो सेयरिङ गर्नुभयो, मैले यो प्रोडक्ट युज गरिरहेको छु, मलाई राम्रो लागिरहेछ, हैन? अथवा तपाईँले आफ्नो अपलाइनसँग उहाँलाई भेटाउनु भयो, सिनियर मेन्टरसँग उहाँलाई भेटाउनु भयो, उहाँले कम्पनीको बारेमा, प्रोडक्टको बारेमा, प्लानको बारेमा राम्ररी सम्झाउनु भयो, उहाँले पनि राम्रो लाग्यो, उहाँले पनि युज गर्न थाल्नुभयो। Because जति पनि प्रोडक्ट आउँछन् कम्पनीहरूमा त्यो सबै प्रोडक्टहरू हाम्रो डेली युजको प्रोडक्टहरू हुन्। Face wash, cream, night cream, sunscreen, खाने तेल, चियापत्ती, साबुन, सर्व डेली युजको प्रोडक्टहरू हुन्। सबैलाई चाहियो, मलाई पनि चाहियो, तपाईँलाई पनि चाहियो, तपाईँलाई पनि चाहियो, सबैलाई चाहियो, हैन?
सबैलाई चाहियो, राइट।
र त्यो युज गरे बापत मलाई सेभिङ भइरहेछ भने जुन पैसाले 5,000 मानौँ उदाहरण 5,000 रुपियाँको सामान म बजारमा किनिरहेको छु र त्यही 5,000को सामान मलाई यहाँ कम्पनी डाइरेक्ट सेलिङ कम्पनीमा 3,000मा पाइरहेछ भने फाइदा भयो कि भएन?
एकदम भयो।
सो त्यसको बारेमा सेयरिङ गर्ने हो, सेयरिङ गर्ने हो, उसलाई पनि फर्स्टमा यो सिकाउने हो।
ओके,
यहाँ हेर्नुहोस्, फेरि मान्छे बहुत तेज हुन्छन्, आफू युज गर्दैनन्, भन्छन् सर म चार्जर समातेर ल्याइरहेको छु, यहाँ फसिहाल्छ। फर्स्ट स्टेप आफू युज गर्नुहोस्।
राइट।
आफू युज गरे बापत बल्ल तपाईँले कन्फिडेन्स पाउनुहुन्छ, प्रोडक्टमा रिजल्ट आए बापत बल्ल तपाईँलाई विश्वास हुन्छ, अनि बल्ल तपाईँ अगाडि बढ्नुहोस्, हैन? तपाईँको कम्पनीमा सिस्टम होला, हैन? लिस्ट बनाउने, प्लान देखाउने, प्लान देखाउन आउँदैन भने मेन्टरसँग प्लान देखाउन लाउने, सिक्ने, प्लान देखाएपछि फलोअप गर्ने, टिमलाई सँगै लिएर हिँड्ने, एक्लै नहिँड्ने, हैन? आफू मात्रै नहिँड्ने, मै कमाउँछु भनेर नहुने, मेरो 10 जना मान्छे टिममा छन् भने कसरी 10 जनाले इन्कम गर्छन् त्यसको बारेमा सोच्ने, यसरी गरेर बल्ल हाम्रो कारोबार अगाडि बढ्दै जान्छ।
ओके, तपाईँले भन्नुभयो पहिले प्रडक्ट युज गर्नुपर्छ होइन, त्यसपछि जुन हिसाबले हामी कसैलाई रिकमेन्ड गर्छौँ, कुनै पनि प्रडक्ट होस् कुनै पनि चिज होस्, त्यस्तै रिकमेन्ड गर्नुपर्छ होइन। सो कस्तो खालको प्रडक्ट हामीले युज गर्नुपर्छ? तपाईँको लाइक यो डाइरेक्ट सेलिङ कम्पनीमा कस्तो प्रडक्ट छ जुन कि हामीले युज गर्दा कस्तो के फाइदाहरू हुन्छ, मार्केटभन्दा चाहिँ कस्तो छ?
हामी कहाँ प्रोडक्टको रेन्जेसहरू धेरै छन् है। जसरी हामी कहाँ कलर कस्मेटिकको रेन्ज छ, होम हाइजिनको रेन्ज छ, ओरल केयरको रेन्ज छ, पर्सनल केयरको रेन्ज छ, सप्लिमेन्ट फुडको रेन्ज छ, हेल्थ फुडको रेन्ज छ, हैन?
ओके, ओके,
सो यो सबै रेन्जको प्रोडक्टहरू छन्। आफूलाई सुरुमा जे आवश्यकता छ, हामी कहाँ कुनै पनि यस्तो फिक्स छैन कि तपाईँले यो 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 सामानहरू किन्नुपर्छ, अथवा यो पनि फिक्स छैन कि तपाईँले 10,000 20,000 को सामान किन्नै पर्छ, यो कुनै पनि कम्पलसरी छैन।
छैन।
आफूलाई जे जतिको इच्छा लाग्यो, जे जे सामानहरू चाहियो किन्ने हो, युज गर्ने हो।
ओके।
हैन, जसरी प्रोडक्ट सकिँदै जान्छ आफ्नो घरमा, हैन, अब मानव कसैले 2 बोतल तेल पहिलादेखि नै किनेर राखेको छ भने ऊ आउने बेला मेरो तेल त किनेर जाँदैन, हैन।
जाँदैन,
उसको घरमा साबुन, मन्जन, चियापत्ती, सरफ सकिरहेछ भने ऊ त्यही 4वटा सामान त किन्छ, किन्यो, युज गर्यो।
एकदम
सप्लिमेन्टहरू छन्, सप्लिमेन्टहरू जुन बजारमा पाउँदैनन्, हैन, राम्रो सप्लिमेन्ट फुडहरू छन्, सप्लिमेन्ट फुडहरू पनि युज गर्न सकियो हेल्दी बस्नलाई, हैन, राम्ररी बुझेर सल्लाह लिएर युज गर्न सकियो।
ओके, कस्तो सप्लिमेन्टहरू अलिकति डेमो देखाइदिनुहुन्छ भने हाम्रो अडियन्सको लागि इजी हुन्छ बुझ्नलाई।
यसरी म तपाईँलाई सप्लिमेन्टको बारेमा बताएर मात्रै होइन, आफूलाई युज गरेर पनि तपाईँले आज देखाउँछु लाइभ।
लाइभ। ओके, सो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ यो पोडकास्ट आजको।
सो यो हाम्रो एउटा प्रोडक्ट हो सप्लिमेन्ट, यसको नाम हो flax oil.
Flax oil, okay.
Flax oil केले बन्छ भने आलस, आलस खानुभयो?
आलस,
यस, यो आलसले बन्छ। यो फ्ल्याक्स आइल हाम्रो यसरी क्याप्सुल फर्ममा आउँछ। फ्ल्याक्स आइलभित्र चाहिँ ओमेगा 3 र ओमेगा 6 नामको तत्त्व छ।
ओके।
ओमेगा 3 र ओमेगा 6ले हजुरको हार्टलाई प्रोटेक्ट गर्ने काम गर्दछ, मुटुलाई, है। हामी जब आमाको गर्भमा हुन्छौँ र त्यो गर्भमा भएको 2 हप्तापछि नै हाम्रो मुटु काम गर्न सुरु हुन्छ, है। हाम्रो मुटुले कहिले पनि रेस्ट गर्दैन, रेस्ट गर्यो भने हामी रेस्ट इन पिस हुन्छौँ, हैन। सो यसले हाम्रो मुटुको वालको नसाहरू जुन हुन्छन् नि, त्यो सबैलाई फ्लेक्सिबल बनाउँछ, नराम्रो बोसोहरूलाई गलाउँछ र नसाहरूलाई फ्लेक्सिबल बनाउँछ। यो हामीले फ्लेक्स आइलको युज गऱ्यौँ भने यसले फ्युचरमा हामीलाई हार्ट एट्याक, प्रेसर, कोलेस्ट्रोल जस्तो प्रब्लमहरू हुन दिँदैन। आजको टाइममा 50% रोग भनेकै यही छन्, हैन। यसले पोतोहरूलाई हटाउने पनि काम गर्छ, हातको सरसफाइ गर्ने काम गर्छ, कब्जियत जस्तो प्रब्लमहरूलाई पनि ठिक गर्नमा हेल्प गर्छ।
ओके, यसलाई युज चाहिँ कसरी गर्ने अनि यसको साइड इफेक्टहरू केही त होला?
यसको जिरो साइड इफेक्ट हो सर।
यसलाई युज चाहिँ कसरी गर्ने?
यो हामी अब हेरेर हामी दिनको 2टा खान सक्छौँ यस, अफकोर्स।
अहिले खान मिल्छ?
मैले खाएर देखाउँछु पनि तपाईँलाई, हात दिनुहोस् है। अब यो भनेको क्याल्सियम, क्याल्सियम भनेको थाहा नै छ, सबैको हड्डीमा क्याल्सियमको कमी हुन्छ।
ओके, थाहा छ।
लेडिजहरूमा स्पेसली 10 मध्ये 7 जनाको हड्डीहरूमा क्याल्सियम र भिटामिन डी को कमी हुन्छ, हैन। सो यो पनि एकदम हेल्दी हो। यसको सेवन हामीले गऱ्यौँ भने यसले पनि हामीलाई फ्युचरमा हड्डीको प्रब्लमहरू, हैन, हुन दिँदैन। यो पनि राख्नु। अर्को हामीसँग छ ग्लुकोसामाइन। ग्लुकोसामाइन के हो भने यसले हाम्रो जोइन्टहरूमा जुन साइनोबियल फ्लुइड हुन्छ त्यो साइनोबियल फ्लुइडलाई बनाउने काम गर्छ। अब यसको सिम्पली उदाहरण बुझ्नुभयो भने हाम्रो हड्डीहरू यसरी जुडेको हुन्छन् र त्यसको बिचमा नि ग्रिस जस्तो पदार्थ हुन्छ कि जसलाई हामी साइनोबियल फ्लुइड भन्छौँ, त्यो फ्लुइडलाई बनाउनमा ग्लुकोसामाइनले एकदम हेल्प गर्छ। आज 10 मध्ये 8 जना लेडीको जोइन्ट प्रब्लम, ढाड दुख्ने, घुँडा दुख्ने प्रब्लमहरू हुन्छ, हैन। सो यो ग्लुकोसामाइन हामीले खायौँ भने यो ग्लुकोसामाइनले के गर्यो भने हड्डीहरूलाई स्ट्रङ पनि बनायो र त्यो ग्रिस पनि बनायो, है।
ओके, ग्लुकोसामाइन।
यस। अर्को हामीसँग छ कर्क्युमिन। कर्क्युमिन के हो भने यो बेसारबाट बन्छ, यस।
हल्दी बेसार।
सो कर्क्युमिनले हाम्रो बडीभित्र गएर जति पनि फोहोरहरू छन्, है, ब्याक्टेरियाहरू, फोहोरहरू, टक्सिन्सहरू, त्यो सबै टक्सिन्सहरूलाई मार्ने काम गर्छ, है। अर्को हामीसँग छ आमला क्याप्सुल। आमला भनेको थाहा नै हैन। सो यो आमला क्याप्सुल खायौँ भने यसले हाम्रो स्किनहरूलाई ग्लो गर्ने, हेयरलाई ग्लो गर्ने, नेललाई ग्लो गर्ने, ग्यास्ट्रिक नहुन दिने, हैन, त्यस्तो कुराहरूमा हेल्प गर्छ। अब हेर्नुहोस्, मैले तपाईँ कहाँ 6-7वटा सप्लिमेन्ट लिएछु, एउटा अझ म लिन्छु। यो निम क्याप्सुल। हामी कहाँ 25-30वटा सप्लिमेन्टहरू आउँछन्, म सबै अब यहीँ लिएर देखाउन त सक्दिनँ, तर 7-8वटा म तपाईँलाई देखाउँछु। यो हो निम क्याप्सुल।
ओके।
निमको पत्ताले बन्छ यो सिम्पली। यसको 2-3टा कुरामा काम छ। यसले तपाईँलाई चिलाउने जस्तो प्रब्लमहरू छ भने त्यो हुन दिँदैन, शरीर चिलाउने, हैन।
म युज गर्छु नि त्यो एउटा अहिले।
यस, यो एकदम हेल्दी हुन्छ एन्ड प्लस तपाईँको शरीरभित्र गएर इन्फेक्सन्सहरू हुन दिँदैन, हैन, जति पनि ब्याक्टेरिया भाइरसेसहरू छन्, जुन निमको काम हो त्यही यो क्याप्सुलको काम हो।
ए ओके।
अब हेर्नुहोस्, मैले तपाईँले यहाँ जति पनि क्याप्सुल हजुरको हातमा दिएछु, कुनै आमलाले बनेको छ, कुनै निमले बनेको छ, कुनै आलसले बनेको छ, कुनै बेसारले बनेको छ, हैन।
ऊ बेसार जस्तै मेरो हातमा लाग्यो।
सो अब बताउनुहोस्, के यो प्रडक्टहरूले साइड इफेक्ट गर्छ?
त्यही त मैले तपाईँले त्यही सोध्न खोजेको। यो यदि तपाईँले यो सप्लिमेन्ट मलाई दिनुभयो हातमा, होइन?
हजुर।
यो चाहिँ अब साइड इफेक्ट त अरू मेडिसिनको पनि साइड इफेक्ट हुन्छ खाएपछि, डक्टरले पनि सजेसन गर्छ कि यो खाएपछि यो खानु, धेरै नखानु, डोजमा खानु। तर यो चाहिँ यो कसरी सेवन गर्ने हामी? यसलाई साइड इफेक्ट केही छ कि?
यो चाहिँ हेर्नुहोस्, दिनुहोस्, यो चाहिँ सर मेडिसिन हुँदै होइन। जसले पनि यसलाई मेडिसिन भन्छ त्यो रङ हो है।
ए।
यो मेडिसिन होइन, यो सप्लिमेन्ट फुड हो। सप्लिमेन्ट फुड भनेको के हो भने अब उदाहरणले बुझ्नुहोस्, आजभन्दा 50-60 वर्ष अघि है तपाईँको मान्छेहरू यति रोगी हुन्थ्यो, यति हस्पिटल्स, यति डक्टर्स, यति पेसेन्ट थिए?
हुँदैन, थिएन।
आज हेर्नुहोस् त, हरेक घरमा मान्छे रोगी छन्, छैनन् र? कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, कसैलाई कोलेस्ट्रोल छ, डिफ्रेन्ट टाइप अफ disease.
राइट, छ।
पहिला एक वर्षमा एकचोटि कहिलेकाहीँ सुनिन्थ्यो कोही मान्छे हार्ट एट्याकले मर्यो। आज दिनको दुईवटा न्युज आउँछ, त्यो पनि हार्ट एट्याकले मर्यो, ऊ पनि हार्ट एट्याकले मर्यो। सर 25-30 वर्षको युवाहरू पनि हार्ट एट्याकले डेथ भइरह।
राइट,
कसरी? अब यसको हामी जडमा आउँ न, जड निकालौँ त।
ओके,
पहिला हावा पनि शुद्ध थियो, पानी पनि शुद्ध थियो, खाना पनि शुद्ध थियो, हो?
हो,
त्यो बडीमा जान्थ्यो, राम्ररी फङ्सन गर्थ्यो। यहाँ आजको टाइममा हावा पनि प्रदूषित छ, खाना पनि प्रदूषित छ एन्ड पानी पनि पोल्युटेड छ, हो?
पानी पनि प्रदूषित छ, प्रदूषित।
तिनटै कुरा जब शरीरमा गइरहेछ, यसले दुईटा कुरा गरिरह। पहिला फर्स्ट थिङ, हाम्रो बडीलाई, हाम्रो बडीभित्र फोहोर जम्मा भयो, सिम्पली बुझ्नुहोस्, टक्सिन्सहरू जम्मा भयो, राइट? सेकेन्ड थिङ, रोग पनि गरायो। सप्लिमेन्ट फुडको दुइटै काम हो। फर्स्ट, हजुरको बडीभित्र भएको टक्सिन्सहरूलाई बाहिर फाल्ने, मार्ने। सेकेन्ड, जुन पोषक तत्त्वहरू पूर्ति भएको छैन त्यो पोषक तत्त्वहरूलाई पूर्ति गर्ने।
ओके।
मान्छेहरूले पहिलाको भन्थ्यो एक दिनमा 3 ग्लास दुध खायो भने बल्ल प्रतिदिनको क्याल्सियम पाउँछ शरीरमा। खानुहुन्छ 3 ग्लास दुध?
म त खाँदैन त्यति,
सो फ्युचरमा हड्डी दुख्ने प्रब्लम आउँछ कि आउँदैन?
अहिले नै हड्डी दुख्छ मेरो।
Then so हामीले क्याल्सियम युज गर्छौँ।
ओके।
25 वर्ष 30 वर्षको मान्छे हार्ट एट्याकले मरिरह ठेकान छ हाम्रो? नथिङ। कुनै ग्यारेन्टी छ फ्युचरमा हामीलाई कोलेस्ट्रोल, प्रेसर जस्तो रोग हुन्छ कि हुन्न भनेर?
छैन।
100%, 90% चान्सेस छ हुन्छ। 10% हो, हामी बचिहाल्छौँ, सेफ हुन्छौँ। सो फ्ल्याक्स ओइल खान पऱ्यो कि परेन?
पर्यो।
सो यो हो डिफ्रेन्सेस। कर्क्युमिन किन खान पर्यो? बडीको टक्सिन्सहरू मार्नको लागि। निम किन खान पर्यो? फोहोरहरू फाल्नको लागि।
ओके।
सो यो हो सप्लिमेन्ट र यसको कुनै पनि साइड इफेक्ट हुँदैन है।
ओके,
अब मान्छे यो पनि डराउँछन्, सर एकैचोटि खान मिल्छ कि मिल्दैन?
एकैचोटि
यस है। जसरी हेर्नुहोस्, मैले 1 2 3 4 5 6वटा राखेको छु नि हातमा, म यो 6वटै तपाईँलाई खाएर देखाउँछु।
छवटा।
हेर्नुहोस्, हेर्नुहोस्,
छवटा फेरि केही साइड इफेक्ट होला?
Zero, nothing. आजसम्म कुनै यस्तो व्यापारी देख्नुभएको छ जसले आफ्नो सामान आफै खाएर बेचोस्?
अह, छैन त्यस्तो।
सो म देखाइरहेको छु,
होइन, यसको अब फेरि यदि तपाईँ सप्लिमेन्ट एकैचोटि खानुभयो केही त साइड इफेक्ट होला नि।
जिरो।
एक एकवटा खानुहोस् त्यो डिफ्रेन्ट कुरा हो, तर एकैचोटि खानु भनेको
यस्तो हो, एक एकवटा खाउँ या एकैचोटि खाउँ, जाने शरीरमै हो, होइन र?
हो।
साइड इफेक्ट एक एकवटा खाएर पनि हुन्छ, नहुने भए एकैचोटि खाँदा पनि हुन्न है। र म एकैचोटि खान सक्छु, त्यही भएर खाइरहेको छु। एउटा एउटा गरेर पनि हामी युज गर्न सक्छौँ र जरुरी छैन सबैको सबै हामी एकैचोटि किनेर युज गर्नुपर्छ, यसमा कन्फ्युज नहुनुहोस् है। एक महिनामा हामीले दुईवटा डब्बा लिएर आयौँ, युज गऱ्यौँ, युज गरेपछि सकिहाल्यो, अर्को महिना अर्को दुईवटा डब्बा लिएर आयौँ। त्यसरी के भयो कि सस्तो तरिकाले हामी हेल्दी बस्न गयौँ है। त्यस्तो हुन्छ। हेर्नुहोस्, डन,
घाँटीमा अड्क्या होला नि।
पानी खाइ पुग्यो। एउटा अर्को पनि प्रोडक्ट थियो, म तपाईँलाई देखाउँछु, हेर्नुहोस्। यो हो भिटामिन B12 को स्प्रे, यो पनि हामी बनाउँछौँ।
भिटामिन B12, भिटामिन B12 तपाईँको यो भेजिटेरियनहरूलाई धेरै कमी हुन्छ I think.
यस, Vegetarian आजकल सबलाई कमी छ सर।
धेरै त भेजिटेरियन व्यक्तिलाई हुन्छ नि।
यस, Because मिटहरूमा धेरै पाउँछ नि त, तर मिटहरू पनि आज हेल्दी छैन नि त।
भिटामिन B12।
जो मान्छे चिकन खान्छन् कति बर्ड फ्लू भयो होइन, अरबौँबाट चिकनको डेथ भयो होइन। सो B12 सबैलाई चाहियो, बुझ्नुहोस्।
एकदम चाहियो, सबैलाई चाहियो।
B12 को कमीले धेरै कुरा गर्छ सर, जिब्रोमा घाउ ल्याउँछ, हात खुट्टाहरू बौडिन थाल्छ, मान्छे कमजोर हुन थाल्छ। सो B12 हामीले सेवन गर्न एकदम बेहद जरुरी छ। यो हामीले स्प्रे फर्ममा बनाउँछौँ।
ओके,
यो पनि तपाईँले सोध्न सक्नुहुन्छ, सर स्प्रे फर्ममै किन बनाउनुहुन्छ, क्याप्सुलमा किन बनाउनुहुन्न है?
भनिदिनुहोस्।
Because स्प्रेमा जब तपाईँ कुनै पनि प्रोडक्ट स्प्रे गर्नुहुन्छ आफ्नो टङमा, जिब्रोमा भने 90% एब्जर्ब हुन्छ यो।
ए।
क्याप्सुल जब तपाईँ स्प्रे गर्नुहुन्छ, क्याप्सुल 60 to 70% absorb हुन्छ र ट्याब्लेट जब तपाईँ युज गर्नुहुन्छ, 30 to 40% absorb हुन्छ।
ए, यो चाहिँ 100% हुन्छ?
90%।
90%।
100% त कहिल्यै पनि हुँदैन, 90% एब्जर्ब हुन्छ।
ओके।
यो यसरी स्प्रे हुन्छ, हेर्नुहोस्, ठिक छ?
खोइ हेरौँ। ओके।
है, अब यसलाई कसरी युज गर्ने भने जिब्रो मुनि स्प्रे गर्ने है। इक्जाम्पल हेर्नुहोस्, जिब्रो उठाउने, तल स्प्रे गर्ने। हेर्नुहोस्, मैले दुई स्प्रे गरेँ। दुई स्प्रेले मेरो बडीमा जति आज भिटामिन B12 चाहियो त्यति दियो।
ओके, यो भिटामिन B12 चाहिँ यसले प्रोभाइड गर्छ शरीरमा, होइन?
भिटामिन B12 भइसकेपछि धेरै प्रकारको डिजिजहरू हामीलाई यस्तो हामीसँग धेरै स्प्रेहरू आउँछन्, भिटामिन D को, मेलाटोनिनको।
हुँदैन। यो त भेजिटेरियन लागि त एकदम इफेक्टिभ छ यो त।
भेजिटेरियन, नन भेजिटेरियन सबैलाई चाहियो सर यो।
चाहियो त दुइटैलाई चाहियो होइन, तर खास गरी चाहिँ अब नन भेजिटेरियनलाई त केही मात्रामा पाइहाल्छ होइन, तर मेन चाहिँ भेजिटेरियनलाई एकदम निड हुन्छ यसको।
थोरै, यस, 100%।
ओके।
तर अब कसैले भन्यो, सर यो त दबाई हो, सर यो त स्प्रे गरिहाल्नुभयो, यो त दबाई हो, होइन? दबाई होइन भाइ, दबाई भएको भए, औषधि नै भएको भए मै खान्थेँ त। आजसम्म बजारमा को यस्तो मान्छे होला, इफ औषधि बेचिरह भने उसले औषधि खाएर देखाउँछ, ल यो खाइहाली हेर त साइड इफेक्ट भयो, म खाएर देखाइरहेको छु। सो यस्तो हो सर।
ओके, तपाईँले सप्लिमेन्टहरू मात्र देखाउनु भयो, अरू प्रोडक्टहरू छ I think, होइन?
यस, धेरै प्रोडक्टहरू छन् सर। प्रोडक्टहरू तपाईँ हाम्रो वेबसाइटमा healthylivingnepal.com मा गएर हेर्न सक्नुहुन्छ, नजिकको अफिसमा गएर भिजिट गर्न सक्नुहुन्छ, होइन? सो यहाँ यो ठाउँहरूबाट हामी प्रोडक्ट हेर्न सक्छौँ।
अल ओभर नेपालमा ब्रान्च छ I think.
Yes, at least all over नेपालमा ब्रान्च छ, लगभग 35वटा ब्रान्च अहिले हाम्रो छन्।
ओके, अब मेन कुरा गरौँ हामी, लाइक यो प्रोडक्टहरू सप्लिमेन्टहरू हामी युज गरेपछि चाहिँ अरूलाई रिकमेन्ड गर्ने, त्यही रिकमेन्ड गरेको वापस चाहिँ हामीलाई अर्निङ हुन्छ, ठिक छ। अब यो जोइन गरेपछि प्रडक्ट हामी युज गऱ्यौँ, युज गरेपछि चाहिँ रिकमेन्ड गऱ्यौँ, then हामी अर्निङ गर्छौँ, ठिक छ। म तपाईँको व्यक्तिगत कुरा गर्छु, तपाईँ यो बिजनेसबाट कति रेभेन्यू जेनेरेट गर्नुभएको छ र अहिले कति रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ?
हेर्नुहोस्, मलाई यो व्यापारमा आएको 2-2.5 वर्ष भयो।
ओके।
होइन, डिसेम्बर 2023 देखि म यो बिजनेसमा छु। एन्ड अहिले एप्रोक्सिमेटली लमसम लमसम सोध्नुभयो भने 1 करोड रुपियाँको महिनाको बिजनेस हाम्रो छ।
1 करोड?
यस। एन्ड त्यो मेरो पर्सनल बिजनेस होइन, हाम्रो टिमको।
टिमको, राइट।
हाम्रो टिम आज ठुलो छ, होइन? ईश्वरको दया छ, टिमले जुन हाम्रो बिजनेस गर्छ त्यो लमसम लमसम 1 CR जति जान्छ।
मन्थली?
यस। है, हाम्रो हेल्दी लिभिङको बिजनेस लगभग 150 करोडको छ यस।
नेपालमा?
सो 150 करोडमा 10 करोड रुपियाँ सालाना टर्नओभर भनेको त 10% पनि भएन, होइन? भिजन ठुलो छ, सो छिटो नै अझ अगाडि बढ्छ कुराहरू।
तपाईँ यति ठुलो अमाउन्ट रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ आफ्नो बिजनेसबाट, तपाईँको एज चाहिँ कति होला, म जान्न चाहन्छु।
मेरो 23 सर।
23?
हजुर।
धेरै कम भएन?
कम र धेरैको कुरा हुँदैन सर, अब अहिले त्यही 23 हो।
23 को एजमा 1 करोड मन्थली रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ, यो धेरै ठुलो कुरो हो। I think अहिलेको युथहरू धेरै डिस्ट्र्याक्ट छन्, सो त्यो डिस्ट्र्याक्सनबाट तपाईँ हटेर यति ठुलो कारोबार गरिराख्नु भएको छ, एकदम प्राउडको कुरा हो यो, राइट? अब चाहिँ एकदम मलाई पनि एकदम खुसी लागिरहेछ यो सुनेर, 1 करोडको तपाईँ नेपालमा बसेर रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ सालाना 10-12 करोड, एकदम राम्रो कुरा हो यो।
Thank you so much.
I think तपाईँ कलेज टाइममा स्टार्ट गर्नुभयो होला, होइन?
Yes sir.
यति ठुलो अमाउन्ट रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ तपाईँ, पक्कै ठुलो टिम होला।
यस।
त्यो ठुलो टिमलाई चाहिँ तपाईँले कसरी लिड गर्नुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ, कसरी आफ्नो टिमलाई मेन्टेन गर्नुहुन्छ, कामको प्रति मोटिभेट राख्नुहुन्छ?
हेर्नुहोस् सर, मेरो हिसाबमा मोटिभेसन is temporary, Discipline is permanent.
Okay.
है। एन्ड हजुर मोटिभेट भएर बल्ल काम गर्नुहुन्छ भने हजुर काम नगरे पनि पुग्छ। First thing sir, नगर्दा नि हुन्छ।
काम नगर्दा नि हुन्छ।
आफ्नो घर परिवारको परिस्थिति, हैन, आफ्नो सर्कल, फ्रेन्ड सर्कलको परिस्थिति हेरेर पनि, हैन, तपाईले यो फिल गर्न सक्नुहुन्न कि म कति पछाडि छु भने अरू कसैले पनि तपाईलाई मोटिभेट गर्न सक्दैन। 16 वर्षको बच्चाहरू इन्डिया खेलिरहेछन्, हैन र? 20-22 वर्षमा नेपाल खेलिरहेछन्, हो कि नै? 5 लाख पपुलेसन भएको देशको गोलकिपरले नाम कमाइहाल्यो एउटा फिफामा, हैन? सो हेर्नुस्, वर्ल्ड कति फास्ट अगाडि बढ्दैछ, हैन? 20-22 वर्षको उमेरमा मान्छेले नयाँ सफ्टवेयर बनाइदिरहेछन्, एआई बनाइदिरहेछन्। सो वर्ल्ड यति फास्ट अगाडि बढिरहेछ,
झन् टेक्नोलोजी यति बढिरहेछ अहिले।
सो हामी अहिले पनि यहीँ छौँ, हैन? फ्यामिलीमा हाम्रो बिहानदेखि बेलुकासम्म पैसाको लागि प्रब्लम भइरहेछ, घरको कोही मान्छे विदेश गएर पैसा कमाइरहेको छ, गाममा पनि बाहिर बसेर काम गर्नु परिरहेको छ, हैन? आफ्नो मदर, आफ्नो फादर, आफ्नो ब्रदर सिस्टर, हैन, यो सबैलाई हेरेर पनि तपाईलाई मोटिभेट हुनु भइरहेन भने अरू मान्छेले तपाईलाई मोटिभेट गर्न सक्दैन, है। र यो कुरा डिसिप्लिन भएर, डिसिप्लिन भनेको निरन्तरता। निरन्तरता भएन भने कुनै पनि काममा हामी सफल हुन सक्दैनौँ।
त्यो बिजनेसमा मात्रै होइन, हरेक फिल्डमा डिसिप्लिन चाहिन्छ, राइट?
एभ्री फिल्ड सर, है। निरन्तरता भयो भने बल्ल हामी काममा अगाडि बढ्न सक्छौँ। सो पहिला त यो कुरा सबैमा, जसलाई पनि यो सिस्टममा, डाइरेक्ट सेलिङ सिस्टममा आएर सफलता पाउनु छ, म त भन्छु जीवनमै सफलता पाउनु छ भने पहिला त तपाईलाई मोटिभेट हुने आवश्यकता नपरोस् कि। म तपाईँलाई एउटा कुरा भन्छु सर, मेरो लाइफमा 10वटा प्रब्लम आयो, है।
ओके।
म 10वटा प्रब्लमबाट अहिले निस्किरहेको छु, है। तर पनि जब म यो रुमबाट बाहिर निस्किन्छु, हैन, अथवा म भोलि जब काम गर्न निस्किन्छु, म त्यसरी फाइट गर्छु कि मसँग कुनै पनि प्रब्लम छैन।
यो माइन्डसेटले काम गर्यो भने त डेफिनेटली सक्सेस हुन्छ व्यक्ति।
यस यस, सक्सेस त्यसरी बल्ल पाउँछ sir. And you must have patience, यो पनि बुझ्नु सर।
एकदम।
मैले के भन्छु भने राम्रो दिन पनि धेरै दिन चल्दैन, नराम्रो दिन पनि धेरै दिन चल्दैन। Nothing is permanent in this world, nothing, है।
राइट।
कुनै पनि कुरा पर्मानेन्ट छैन, हो कि नै?
एकदम।
जसले यो घर बनाएको होला ऊ आज गइसक्यो, त्यो घर छोराको नाममा आइसक्यो, छोरीको नाममा आइसक्यो, वाइफको नाममा आइसक्यो। सो के ऊ पर्मानेन्ट छ र?
छैन।
Nothing is permanent. आज राम्रो समय छ र तपाईँको खुट्टा जमिनमा छैन भने निश्चित छ कि नराम्रो समय आउँछ। आज नराम्रो समय छ, निरन्तर मेहनत तपाईँ गर्दै जानु भइरह भने यो पनि निश्चित छ कि भोलिको दिनमा गएर राम्रो समय आउँछ, हैन? एन्ड जब यो हजुरको माइन्डसेट हुन्छ नि, हेर्नुहोस्, पिपलले गसिपको कुरालाई फलो गर्दैनन्। मैले बोलेको कुरा मेरो मान्छेहरूले फलो गर्ने होइन, मैले गरेको कुरालाई फलो गर्ने हो। यो बुझ्नु पर्यो। म तपाईँलाई यहाँ केही अरू बोलौँ, बाहिर गएर आफ्नो काममा अरू काम गरौँ भने तपाईँलाई लाग्छ कि मेरो पिपलले मलाई फलो गर्छन्? No, because energy flows.
गर्दैन।
मेरो जे एनर्जी छ थाहा हुन्छ, हैन? सो मैले यो माइन्डसेट राखेर निरन्तर मेहनत गरिरहेको छु भने मसँग अगाडि पछाडि आउने मान्छेहरूले पनि ए हो रहेछ, फलाना सरले दुईटा मिटिङ गर्नुभएछ आज, तिनवटा मिटिङ गर्नुभएछ, आज यो सेमिनार पुग्नु भएको छ, आज यो ट्रेनिङ लिन जानुभएको छ, आज यहाँ यो भइरहेछ, सो म पनि गरेँ भने म पनि सर जस्तो बन्न सक्छु। सो लिड बाई इक्जाम्पल जस्तो काम गर्न पर्छ। एन्ड लिडर भनेको छ, लिडरमा धेरै क्वालिटिजहरू हुन जरुरी छ। सो त्यो लिडरको क्वालिटिजहरू हामी बिस्तारै सिक्दै जान्छौँ, कोही पनि सिकेर आएको हुँदैन सर, कोही पनि पेटबाट सिकेर आएको छैन, होइन सर?
आउँदैन सिकेर पेटबाट, राइट।
सो यहीँ हामी बिस्तारै सिक्दै जाने हो। I know, मलाई एउटा कुरा फिक्स थाहा छ, I am the king of this industry.
No one is here, I know that, होइन? म यो देशमा डाइरेक्ट सेलिङमा रुल गर्नको लागि आएको छु र म रुल गर्छु। I am clear, होइन? त्यसमा if but केही पनि छैन। I am totally clear on this, होइन? I came here to rule and I will rule. त्यसको लागि 10 वर्ष लागोस्, 20 वर्ष लागोस्, I don't care. I am gonna be king of this industry है। एन्ड एउटा यस्तो सिस्टम बनाउनु छ, एउटा यस्तो टिम क्रिएट गर्नु छ जो कसै कहाँ गएर कसैको हेल्प गर्न सकोस्। आज दिनको 2000 3000 मान्छे बाहिर जान्छन् विदेश। यस्तो सिस्टम क्रिएट गर्नु छ, यस्तो टिम क्रिएट गर्नु छ कि हाम्रो टिमको कोही पनि मान्छे गएर कसैलाई यो सिस्टममा ल्याएर 50,000 1 लाख रुपियाँसम्म पुर्याउन सकोस्। मेरो मेन ड्रिम भनेको त्यो हो सर। हेर्नुहोस्, लिडर भनेको त्यो होइन जसले फलोवर्स बढाउँछ सर। मान्छेलाई लिडर भनेको फलोवर बढाउनु लाग्छ, बुझ्नुहोस्। इक्जाम्पल, म एउटा लिडर हुँ भने जब म यहाँ फलोवर बढाएर लिडर बन्न सक्दिनँ। मैले आफू जस्तो लिडर क्रिएट गर्नमा फोकस गर्नुपर्छ। मलाई जति, हेर्नुहोस्, I am not perfect, म अहिलेसम्म पर्फेक्ट छैन, होइन? म पनि सिकि नै रहेको छु, म पनि मिस्टेक गर्छु, डेली मिस्टेक हुन्छ। काम गर्ने मान्छेले नै मिस्टेक गर्ने हो सर।
गर्छ, राइट।
है, जो घरमा सुत्छ उसले मिस्टेक गर्दैन।
गर्दैन।
सो म पनि मिस्टेक गर्छु, होइन? मलाई पनि रियलाइज हुन्छ मैले यो ठाउँमा मिस्टेक गरेको थिएँ, यसो गरेको भए राम्रो हुन्थ्यो, होइन? सो म जुन हिसाबले सिकिरहेको छु र इम्प्लिमेन्ट गरिरहेको छु, म आफूलाई बेटर बनाइरहेको छु day by day, right? So यो कुराहरू मैले आफूसँग आएको मान्छेहरूभित्र पनि हाल्नु हो कि हाल्ने हाले भने बल्ल म लिडर हो। Because 3 करोडको यो देश छ, 3 करोडलाई मैले त प्लान देखाउन सक्दिनँ नि त।
सक्नुहुन्न।
सम्भव छ र?
छैन।
आज त 5-10 हजारको टिम छ त चलाउन यस्तो प्रब्लम भइरह, भोलि 5 लाख त मैले भनिदिएँ, 5 लाखको टिम भइहाल्यो भने कहाँ लिएर घुम्छु? सम्भव छ?
छैन सम्भव।
छैन। सो मैले त्यो सिस्टम क्रिएट गरेँ कि कसैलाई पनि भाइ मुर्गा बनाउनु छैन, कसैलाई पनि सामान बेच्नु छैन है। तपाईँ कसैलाई पनि यहाँ झुटो बोलेर सब ठुलो सपना देखाएर ल्याएर छोड्नु छैन। मोस्ट अफ the people के गर्छन् सर, ठुलो ठुलो इन्भेस्टमेन्टको प्याकेज खोज्छन्। कसले 50,000 लगाउन सक्छ, मेरो यति भइहाल्छ, मेरो यति पी भयो भने मैले यति पैसा आउँछ। This is wrong के। आफू कमाउनलाई 100 जनाको हत्या गर्नु गलत हो।
एकदम।
लिडरको अर्को क्वालिटीहरू छ, लिडर मस्ट बी अनेस्ट, ऊ इमान्दार हुन पर्यो।
ओके।
है। कसैसँग हामीले 5 रुपियाँ कम लिन्छौँ, it's okay, तर उसको 5 रुपियाँ राख्ने होइन। कसैलाई 10-20 रुपियाँको सामान धेरै दिन परोस्, दिने, हटाउने, उसको 10-20 रुपियाँ पनि राख्नु छैन। आफ्नो र आफ्नो टिमलाई छोडेर अरू कतै पनि ध्यान दिनु छैन र टिममा ट्रान्सप्यारेन्ट हुनु छ। भोलिको दिनमा कसैले पनि ब्लेम लगाउन नसकोस् है। अनेस्ट बस्नुहोस्। कसैले ब्लेम लगायो भने पनि तपाईँको मनलाई थाहा कि तपाईँ सही हुनुहुन्छ, you're right, होइन र? Next thing is character. Character strong हुन पर्यो।
ओके।
है, जसको क्यारेक्टर स्ट्रङ छैन ऊ सिस्टममा अगाडि जान सक्दैन, बुझ्नुहोस् है। क्यारेक्टर कसरी भने, क्यारेक्टर भनेको सबै कुरा म ठिक्क गर्छु, होइन? म प्रोफेसनल वेमा काम गर्न आएको छु, म प्रोफेसनली नै काम गर्छु, बुझ्नुभयो नि? सो पेसेन्स हुन पर्यो, डिसिप्लिन हुन पर्यो, कन्सिस्टेन्ट हुन पर्यो, अनेस्ट हुन पर्यो, होइन? एन्ड आफ्नो जीवनमा एकजना गुरु बनाउन एकदम जरुरी छ सर। म लास्टमा यो सधैँ नै एड गर्छु, आफ्नो जीवनमा एउटा गुरु बनाउनु। हेर्नुहोस्, महाभारत अर्जुनले पनि जित्न सक्थेन जब उहाँको गुरु श्रीकृष्ण हुन्थेनन्, होइन? जीवनमा एकजना गुरुको आवश्यकताको जरुरी छ, सबैलाई पर्छ, मलाई पनि पर्छ, तपाईँलाई पनि पर्छ। सो जीवनमा तपाईँ यस्तो एउटा व्यक्तित्वलाई चुज गर्नुहोस् जुन बाटो तपाईँ जानु भइरहेछ त्यो बाटो त्यो पहिला नै हिँडिसकेको छ र अनुभव बोकेर बसेको छ, र त्यो गुरुलाई आफ्नो गुरु बनाएर तपाईँ जब जीवनमा अगाडि बढ्दै जानुहुन्छ है। र हेर्नुहोस्, आजको टाइममा कोही कसैको छैन सर। तपाईँले लास्टमा म के भन्छु भने तपाईँले जति राम्रो गरे नि है। तपाईँले अरूको बारेमा जति राम्रो सोचे नि, उसको लागि रात दिन मेहनत गरेर उसलाई इन्कमसम्म ल्याए नि, होइन, जति कुराहरू गरे नि, भोलिको दिनमा जरुरी छैन सबै, होइन, तर भोलिको दिनमा गएर धेरै जस्तो मान्छेहरूले तपाईँलाई उल्टै ब्लेम गर्छन् है।
त्यस्तो पनि हुन्छ।
It's possible, बुझ्नुभयो नि?
बुझिसक्यो।
कि ब्लेम गर्न सक्छन् र त्यो ब्लेम तपाईँलाई थाहा कि त्यो ब्लेम रङ हो, होइन? त्यो बेला अरूलाई सम्झाउने आवश्यकता छैन। म हमेसा भन्छु, डाइरेक्ट सेलिङ बिजनेस टिम भनेको रिलेसनसिप जस्तै हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिप जस्तै हो यो बिजनेस। जबसम्म तपाईँको र तपाईँको टिमको म्याटर छ, सम्झाउनु बुझाउनु लिएर हिँड्नु, जहाँ थर्ड पर्सन आयो
बिजनेस गयो,
त्याग गरिदिनुहोस्। मलाई त्यस्तो व्यापार चाहिएन पनि, म सिरियसली भन्छु। मैले तपाईँलाई भने कि अमन सर यो काम गर्नुहोस्, आँप तोडेर खानुहोस्, तपाईँ लिची तोडेर खानुहुन्छ भने I don't need you, मलाई तपाईँ चाहिएन, बुझ्नुभयो? I need discipline in my business, होइन? र म यो बोल्छु मात्रै होइन, मैले सेम रेस्पेक्ट दिन्छु र म सेम रेस्पेक्ट डिजर्भ पनि गर्छु। र तपाईँ सेम कानुनमा नियम कायदामा बस्न सक्नुहुन्न भने I don't need you. त्यसपछि तपाईँ भोलि गएर बाहिर भन्नुहोस् रोशन सरले मेरो पैसा खाइदिनु भयो, रोशन सरले मेरो सामान खाइदिनु भयो, रोशन सरले मलाई बर्बाद गरिदिए, जे पनि भन्नुहोस्, I don't care. र तपाईँले मेरो 10 जना मान्छेलाई गएर मेरो बारेमा ब्लेम गर्नुभयो र 10 जनाले विश्वास गरिहाले भने त्यो पनि मेरो मान्छे होइन, बुझ्नुभयो नि? सो यो सब कुराहरूको लागि, रिजेक्सन्सहरूको लागि सर आफ्नो मुटुलाई स्ट्रङ बनाउनु पर्यो। टेन्सन लिने कुरा होइन। व्यापार आज छ भोलि हुँदैन, थाहा छ, फेरि बनाइहाल्छौँ, टेन्सन छैन। तर क्यारेक्टरमा आफ्नो डिसिप्लिन, आफ्नो रुल्स, आफ्नो रेगुलेसनमा कमी हुन भएन। Because तपाईँको भिजन के हो? King of direct selling. So king बन्नलाई त हजारौँ किङ बनाउनु पर्यो नि त, हजारौँ क्विन बनाउनु पर्यो नि त। हजारौँ क्विन बिना त म क्विन बन्न सक्दिनँ, या हजारौँ किङ बिना त म किङ बन्न सक्दिनँ। सो हजारौँ क्विन बनाउन, हजारौँ किङ बनाउनको लागि नियम कानुन कायदा बेहद जरुरी छ sir.
Right.
So these are the things. र सक्सेसफुल यस्तै बनिँदैन, यस्तै सक्सेसफुल बन्ने भएको भए सबजना सक्सेसफुल भइहाल्यो।
I think यो माइन्डसेट चाहिँ भयो भने डेफिनेटली सक्सेसफुल हुन्छ, होइन?
यस सर, जरुरी छ। र हेर्नु सर, टफ हुन्छ, life is hard, life is tough, I know. कसैको लागि पनि सजिलो हुन्न, मेरो लागि पनि सजिलो छैन, तपाईँको लागि पनि सजिलो छैन। बोल्न त सजिलो छ होइन, तर टफ हुन्छ। Life is hard, it's okay. Life hard छ, लाइफ टफ छ, एक्सेप्ट गरिहाल्नु न, सकियो। अब गर्मीको महिनामा बाहिर चिसो होला भनेर ज्याकेट लगाएर निस्केपछि हुन्छ त? हुन्न नि त।
हुँदैन।
त्यो त हामी माइन्ड मेकअप गरेर जानु पऱ्यो नि त। बाहिर गर्मी नै छ, पक्का गर्मी छ। हम्बल भएर काम गर्न पर्यो सर, हम्बल र काइन्ड हुन पर्यो है। हम्बल धेरै मान्छे हुँदैनन् सर है। हम्बल मान्छे किन हुन्नन् भने मान्छेलाई लाग्छ जे छु मै छु, होइन त। बुझ, यहाँ हम्बलको लागि म तपाईँलाई दुईवटा उदाहरण दिन सक्छु, हेर्नुहोस् है।
ओके।
आज हामी एसीको रुममा बसेर पोडकास्ट गरिरहेछौँ होइन र? हामी डेली काम, दिनमा हामी काम गर्दैनौँ, कहिलेकाहीँ हाम्रो मनको इच्छा हुन्छ। तर धेरै जस्तो व्यक्ति दिनभरि घाममा काम गर्छन् त्यही 500 रुपियाँको लागि। कोही विदेश गएर घाममा काम गरिरहेछ त्यही 500 रुपियाँको लागि। सो हाम्रो लाइफ उहाँहरूभन्दा बेटर छ। So we should be humble. र त्यसमा पनि तपाईँ हम्बल बस्न सक्नुहुन्न, आफूभन्दा सानोलाई हेरेर हम्बल बस्न सक्नुहुन्न भने म ठुलोको बताउँछु। म तपाईँ जति आजको टाइममा महिनाको पैसा कमाउँछु नि सर, त्यत्तिको कसैले पर्फ्युम मात्रै युज गर्छ। त हामी कुनै तुर्रम खान होइनौँ, बुझ्नुभयो नि? म र तपाईँ जति महिनामा इन्कम गर्छौँ नि, त्यत्तिको कसैले पेट्रोल मात्रै चलाउँछ। मेरो तपाईँको मन्थली इन्कम कसैको डिनर हो, डिनर, एक टाइमको खाना हो।
Right right.
So सोच्नु कहाँ छन् मान्छे, हामी कहाँ छौँ? हाम्रो लाख 2 लाख रुपियाँमा घर परिवार सब होलसेलमा चलिरहेछ, कोही एक टाइमको खाना खाइदिरहेछ सर। मेरो तपाईँको मन्थली इन्कम कसैको पानको खर्च हो, उसले पानै त्यतिको खान्छ। सो बी हम्बल। तपाईँभन्दा ठुलो मान्छेहरू पनि छन्, तपाईँभन्दा सानो मान्छेहरू पनि तपाईँ लक्की हुनुहुन्छ। Life is not a race, be kind to everyone. सबैसँग काइन्ड हुनु पर्यो सर है, किनकि सबैको आफ्नो आफ्नो वार हो। जीवन मेरो हिसाबमा जीवन युद्ध हो, हामी सधैँ यो युद्धसँग लड्नुपर्छ, यो ब्याटल फिल्ड हो।
पर्छ एकदम।
युद्ध भनेको त्यही बन्दुक निकालेर गोली मारेर मात्र युद्ध हुँदैन, जीवन एउटा युद्ध हो सर। सबैको आफ्नो आफ्नो ब्याटल छ, मेरो अरू ब्याटल छ, तपाईँको आफ्नो ब्याटल छ, अरूको अरू ब्याटल छ, होइन? कसैले बिहानको खाना पाएको छैन, रातिको लागि काम गरिरहेको छ, उसको आफ्नो ब्याटल छ। कसैले पढ्न पाएको छैन, आफ्नो छोराछोरीले पढाउनको लागि काम गरिरहेको छ, उसको आफ्नो ब्याटल छ। कसैको गर्लफ्रेन्ड छोडेर गइसकेको छ, उसलाई मनाउनको लागि काम गरिरहेको छ, उसको आफ्नो ब्याटल छ। कसैको फ्यामिलीमा पैसा तिर्नु छ, कसैले लोनको किस्त, आफ्नो आफ्नो ब्याटल छ सबैको सर। सो हामी काइन्ड भयौँ भने ब्याटल घटाउन त सकिन्न, तर हामी काइन्ड भयौँ भने, नम्र भयौँ भने आफ्नो ब्याटल सेयर गरेर ब्याटललाई सजिलो बनाउन सक्छौँ र युद्धमा जित हासिल गर्न सक्छौँ सर।
ओके, जिरोबाट बिजनेस सुरु गर्दा कुनै पनि व्यक्ति जिरोबाट बिजनेस सुरु गर्न खोजिरहेछ, त्यो व्यक्तिले के के कुरामा ध्यान दिनुपर्छ, कस्तो कुरामा ध्यान दिन एकदम आवश्यक छ?
सिक्न पर्यो सर। लर्निङ is earning. हेर्नुहोस्, हामी सिक्यौँ भने हामी कमाउन सक्छौँ, होइन?
राइट।
सुरु सुरुमा हाम्रो बिजनेसमा सबैलाई हेल्प चाहिएको हुन्छ, मलाई पनि चाहिएको थियो, तपाईँलाई पनि चाहिन्छ, होइन?
चाहिन्छ, राइट।
तर त्यो लिच जसरी, जोक जसरी समातेरै बस्ने होइन। म्याक्सिमम् पिपल फेल किन हुन्छ भने आफू सिक्दैन, आफ्नो अपलाइनको भरोसामा बसिरहेको छ सर। सो हामी सिक्न पर्यो। फर्स्ट डे अपलाइन आयो, प्लान देखायौँ, सिक्यौँ। सेकेन्ड डे आयो, प्लान देखायो, सिक्यौँ। 30 दिन 40 दिन रेगुलर जब अपलाइनले प्लान देखायो भने, 10 20 30वटा प्लान देखाइसक्यो भने हामीले त्यो प्लान कमसेकम आफूभित्र कपी गर्न पर्यो। र एउटै कुरा जब तपाईँ 20-30 चोटि सुनिहाल्नुहुन्छ र तपाईँले त्यति पनि बताउन आउँदैन भने के को लिडर?
त्यही त।
त्यो सिक्न पर्यो first thing sir. Second thing, सिस्टमको नलेज लिन पर्यो है, मेन्टरको रेस्पेक्ट गर्न पर्यो, मेन्टरको सबै कुरा फलो गर्न पर्यो, होइन? पेसेन्स राखेर, धैर्यता राखेर, बिस्तारै कन्सिस्टेन्ट भएर, निरन्तर भएर काम गर्दै जाने हो सर। आत्तिनु छैन। Life is not a race, no bro. आत्तिनु छैन, धैर्य राखेर बिस्तारै काम डेली गर्दै जानु छ। आज न त भोलि बुम हुन्छ, this is sure. हुनसक्छ 6 महिना भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, रिजल्ट आइरहेको छैन, नो टेन्सन ब्रो, टेन्सन लिनुपर्ने आवश्यकता छैन। धैर्य राख्ने हो। तपाईँलाई थाहा छ कि म जे गरिरहेको छु त्यो ठिक हो, होइन भनेपछि अरूको केही पनि कुरा चाहिएन। धैर्य राख्नुहोस्, सिक्दै जानुहोस्, काम गर्दै जानुहोस्। आज न त भोलि तपाईँको समय जरुर आउँछ। त्यो भनाइ छ नि, हरेक कुत्तेका दिन आता है, होइन? त आज न त भोलि तपाईँको दिन पनि अवश्य आउँछ। र इमान्दारीले काम गर्दै जानुभएको छ भने विश्वास गर्नुहोस्, तपाईँको मेहनतको 1% पनि वेस्ट जाँदैन। युनिभर्सले तपाईँसँग जति लिन्छ नि त्यसभन्दा धेरै रिटर्न गर्छ, विश्वास गर्नुहोस्। बुझ्नुभयो नि? सो जति तपाईँले युनिभर्समा दिनुभएको छ नि त्यसभन्दा धेरै नै तपाईँ रिटर्न हुनसक्छ। अहिले तपाईँको टाइम छैन, अहिले रिटर्न पाउनु भइरहेको छैन, दुःखी हुनुहुन्छ, no problem, never complain, complain नगर्नुहोस्, खुसी बस्नुहोस्, वाउ भन्नुहोस्। काम फेल भइहाल्यो, वाउ thank you बस भन्नुहोस्। कोहीसँग डिल छ 5-10 लाख रुपियाँको, क्यान्सल भइहाल्यो, oh my God thank you so much God भन्नुहोस्। बेफिकर बस्नुहोस्, because जसले हामीलाई बनाएको छ, जसले यत्रो पृथ्वी चलाइरहेको छ, होइन, उसलाई मभन्दा र तपाईँभन्दा धेरै हाम्रो बारेमा थाहा। टेन्सन गर्न भएन, काम गर्दै जानु पर्यो, सिक्दै जानु पर्यो, लिडरसिप स्किलहरू आफ्नो भित्र लिएर आउनु पर्यो, एक्सपर्ट बन्न पर्यो। सेल्समा त्यही सफल हुन्छ जो एक्सपर्टिज लिन्छ। एक्सपर्टिज लिँदै जानु पर्यो sir. No one is perfect, कोही पनि पर्फेक्ट हुँदैन, तर आफ्नो कमजोरी पनि कसैलाई थाहा हुन भएन। आफ्नो कमजोरी थाहा भयो भने त मारिदिइहाल्छन्, होइन र? कोही पर्फेक्ट छैन, बुझ्नुहोस्। No one is perfect, but you should show that I am perfect. पकेटमा 5 रुपियाँ छैन, I don't care, तर त्यो एटिट्युड झल्किन पर्यो, त्यो एनर्जी फ्लो हुन पर्यो कि किङ त मै हो, आज होइन 5 वर्षपछि, तर किङ चाहिँ मै हो, I knew that. अनि बल्ल अगाडि बढ्न सकिन्छ सर। है, टेन्सन लिन भएन, सिक्दै जानु पर्यो।
राइट। तपाईँ एउटा युथ एन्टरप्रेन्योर हुनुहुन्छ होइन, यत्रो ठुलो बिजनेस बिल्ड गर्नुभएको छ यति कम उमेरमा। अहिले धेरै युवाहरू डिस्ट्र्याक्सनमा छ, डिस्ट्र्याक्ट छ, फसेको छ यताउति, राइट? त्यो युथलाई, मतलब अहिलेको युथलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
The best suggestion is no suggestion, first thing.
Okay.
Second thing, आजको टाइममा जित्न एकदम आसान छ because everyone is distracted.
Right.
अरूलाई सल्लाह सुझाव दिने छोडिदिनुहोस्। तपाईँलाई जित्नु छ भने कसरी जित्न सकिन्छ दिमाग लगाउन सुरु गर्नुहोस् है। थर्ड थिङ मैले भनिदिइहालेँ, जसले आफ्नो घर परिवारको स्थिति हेरेर पनि आफूभित्र चेन्ज ल्याउन सक्दैन हैन, त्यसलाई कसैले कति पनि सम्झाए पनि अगाडि बढ्न है।
सक्दैन
As a youth you should know this कि म बाहिर गएर फाइट गर्छु, डेली काम गर्छु हैन, र आफ्नो जुन ड्रिम छ, आफ्नो जुन गोल छ त्यसमा एकटक फोकस बनाएर अगाडि बढ्दै जान्छु है। गर्मी होस्, ठन्डी होस्, पानी परोस्, म कन्फ्युज हुन्छु कहिलेकाहीँ है। मान्छे भन्छन् सर पानी परिरहेछ कसरी आउँ, भाइ म 100 किलोमिटरबाट आइहालेँ। सर एकदम चिसो छ, के भयो त? चिसोमा चिसो हुन्न, गर्मीमा गर्मी हुन्न, पानीमा पानी आउँदैन। Men never complain, who complains they are not men. बुझ्नुहोस्, if you are complaining, तपाईँ कम्प्लेन गर्नु भइरहेछ, आज घाम भयो, आज फलानाले यस्तो भनिदियो, आज सरले यस्तो गरिदिनु भयो, उसले मेरो सामान लिइदियो, ऊ काम गरेन, मैले यति मेहनत गरी छोडेर गइदियो, या वा 1000 कम्प्लेन गर्नुहोस्, युनिभर्सले पनि कम्प्लेनै रिटर्न गर्छ। 1000वटा प्रब्लम छ भाइ, it doesn't matter, be a man, no problem. जीवन युद्ध हो, युद्ध गर्ने हो बस। हुन सक्छ कहिलेकाहीँ हामी थाकिहाल्छौँ, कहिलेकाहीँ टेन्सन हुन्छ, कहिलेकाहीँ सोचमा परिहाल्छौँ कि यार मैसँग किन भइरहेछ यस्तो कुराहरू। समयसँग आफ्नो जवाब छ, मैले तपाईँले खोजेर जवाब पाउँदैन। तपाईँलाई जुन कुरा लागिरहेछ आज मसँग धेरै ठुलो गल्ती गर्नुभयो ईश्वरले भने, त्यसको जवाब समयले दिनेछ। भोलिको दिनमा त थाहा हुनेछ कि त्यो गल्ती थियो कि त्यो मेरो लागि ठिक थियो है। र जीवनमा तपाईँ त्यहीँ पुग्नुहुन्छ जहाँ लेखिएको छ तपाईँलाई पुग्नको लागि। तपाईँलाई सधैँ युद्ध गर्दै जानु छ बस। र जति पनि डिस्ट्र्याक्टेड छन्, to each and every one, if तपाईँसँग ठुलो गोल है, तपाईँलाई थाहा छ मान्छे ल्याम्बोर्गिनी चलाइरहन्, बीएमडब्लूमा घुमिरहेछन्, मर्सिडिज चलाइरहन्, मान्छेले सय सय तल्ला घर बनाइसके, हाम्रो देशमा 5 करोडको गाडी चढिरहन् मान्छे, होइन र?
एकदम।
मान्छे 6 महिनामा 2टा फरेन ट्रिप गरेर आइरहन्, मान्छे 5000 रुपियाँ प्लेटको खाना खाइरहन्। यो हेरेर पनि तपाईँ मोटिभेट हुनु भएन भने के हेरेर मोटिभेट हुनुहुन्छ? That is life न। उनीहरूले आफ्नो ब्याटल जितेको छन्, they are the winner of their battles. It's okay, time लाग्छ, okay, I will do it, we will to win. म बुझ्न सक्छु, ठिक छ, उमेर कम छ, दिमाग कम होला, सोच्ने शक्ति कमजोर होला, बिस्तारै सिक्छु, तर के टेन्सन? एभरेज मिलिनियरको एज कति हो वर्ल्डको? 51, not 22, 23। म आएर भनौँ मलाई मिलिनियर भगवान् किन बनाएर आएनन् यार, यत्रो वर्ष भइसक्यो यार, किन मलाई मिलिनियर बिलिनियर बनाएको छैनन्? Average millionaires in the world are 51। Average man buy their house at 38। औसत मान्छेहरू जसले आफ्नो घर आफै बनाउँछन् त्यो 38 को उमेरमा बनाउँछन्, 22 वर्षको उमेरमा बनाउँदैनन्। Average successful billionaires are at 72। So म 20 वर्षमा सफल बनिहालेँ भने त दुनियाँ भन्छु मेरै हो सब, होइन र? It's okay, let's learn everything, हुन सक्छ, ओके। इगो आउँछ, हेर्नुहोस्, समयको साथ जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, इगो आउँछ सर। इक्जाम्पल, म 20,000 रुपियाँ कमाउन आएको छु यो इन्डस्ट्रीमा, मलाई 1 लाख रुपियाँ आउन थाल्यो भने मेरो दिमाग घुम्छ। मलाई के लाग्छ भने भयो खेल, अब म के गर्छु, जुन कुरा मलाई गर्नु छैन त्यही कुराहरू गर्न थाल्छु अनि म खस्छु। It's okay if you fall, okay, no problem, गिर्न पनि आवश्यक छ, तर गिरेर खसेर 95% मान्छे भाग्छन्।
एकदम।
अब तपाईँको लागि रेस त झन् सजिलो भयो, 95% त भागिहाले, होइन?
तपाईँ 5%मा पुग्नुभयो।
So you have to stand again, फेरि उभ्न पर्छ, फेरि काम गर्नुपर्छ। हुनसक्छ सेकेन्ड टाइम पनि फेलियरै पाओस्। काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, फेल हुनुभयो, फेरि काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो, फेरि फेल हुनुभयो, फेरि काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो, फेल हुनुभयो, काम गर्नुभयो, काम गर्नुभयो, काम गर्नुभयो, फेल हुनुभयो, एक दिन बुम। Why? Because तपाईँले जति मेहनत गर्नुभएको छ त्यसको 1% पनि कहीँ जानेवाला छैन, तपाईँकै रिटर्न आउनेवाला। सो रिल्याक्स बस्ने हो, काम गर्ने हो। Life is not a race. Tension लिनु छैन, प्रेसर लिनु छैन। टेन्सन छ, प्रेसर छ, it's okay. जे लाइफ is mind, जे दिमागमा सोच्नुहुन्छ त्यसरी जीवन चल्दै जाने हो सर, होइन? तपाईँ घरबाट रिसाएर निस्किनु भएको छ भने जीवन बाहिरको मान्छेहरू सब नराम्रो देख्छन् तपाईँलाई, होइन? घरमा राम्ररी आमा बुवासँग बोलेर आउनुभएको छ भने बाहिर कति इन्ट्रेस्टिङ लाग्छ, वा यो मान्छे कति राम्रो छ, मान्छे नराम्रो बुझिरहेको थिएँ। So life is mind. So बिस्तारै गर्दै जाने हो। डिस्ट्र्याक्सनमा फर्स्ट टाइम डिस्ट्र्याक्सन आउँछन्, किनकि उमेर छ नि त। अब 20, 22, 23 अप टु 30, 35 डिस्ट्र्याक्सन आउँछ। डिस्ट्र्याक्सन कसरी आउँछ भने डिस्ट्र्याक्सन इगोको रूपमा आउँछ, नराम्रो इगो। राम्रो इगो हुन जरुरी छ। You must have ego, you are man. Without ego you are not man. We must have ego, but good ego. कसैलाई खसाउनु छ भन्ने इगो हुन भएन, आफू माथि जानु छ भन्ने इगो हुन भएन। त्यति हो कुरो। कसैको बारेमा सोच्ने आवश्यकता छैन भाइ, आफ्नो बारेमा सोच्ने हो, जो आफ्नो क्लोज छ त्यसको बारेमा सोच्ने हो कि कसरी अगाडि बढाउँछ, बस। अरू काम गरेर अगाडि बढोस्, भाँडमा जाओस्, मलाई के गर्नु छ, होइन? So good ego is important. Ego आउँछ, मान्छे कहिलेकाहीँ तपाईँको क्यारेक्टरमा सवाल उठाउन थाल्छन्, कहिलेकाहीँ तपाईँलाई ब्लेम गर्न थाल्छन् धेरै कुराहरूको लागि। It's okay man, this is time. Betray नसहिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। पुरै महाभारतको सबभन्दा आजसम्म सबभन्दा धेरै मान्छेहरूले नाम लिने भनेको अङ्गराज कर्णको हो। आफ्टर ऊ हारेको योद्धा हो sir. Angaraj Karna is a loser warrior, तर पनि आज मान्छेले उसलाई रेस्पेक्टको नजरले हेर्छन् कि। सो हामी पनि it's okay if you fall. उसलाई किन रेस्पेक्ट दिन्छ मान्छेले? Because उसले जीवनभरि बिट्रेलाई सहेको छ कि बेइज्जतीलाई सहेको छ। रिप्लाई मुखले गरेन, होइन, युद्धमा देखायो। सेम is this, यो पनि युद्ध हो नि त। It's okay. हुनसक्छ आज जो तपाईँको टिमको मान्छेहरू छन्, भोलि तपाईँ अरू कहाँ गएर तपाईँको बारेमा नराम्रो भन्नु, it's okay man, no problem. तपाईँकै बच्चा हो नि त। 0देखि 10 क्लाससम्म तपाईँले पढाएर पठाउनु भएको छ, होइन? अलिकति त सुनाइहाल्छन् नि त। It's okay, हुनसक्छ, नो प्रब्लम, होइन? But respect your mentor, because तपाईँको जो पनि मेन्टर छ उसले तपाईँको बारेमा कहिले पनि नराम्रो सोच्दैन, बुझ्नुहोस्।
राइट।
कहिले पनि मेन्टरले आफ्नो डाउनलाइनको बारेमा, आफ्नो जुनियर्सको बारेमा उसको नराम्रो होस् भनेर हाम्रो बिजनेसमा झन् सोच्दैन। किन? किनकि जुनियर अगाडि बढ्यो भने मेरो पैसा बढ्यो, जुनियरको अगाडि बढेन भने मेरो पैसा अटोमेटिक घटिहाल्छ। सो यो सब कुराहरूले अगाडि बढ्दै जाने हो।
Okay, thank you so much for having this. मलाई धेरै खुसी लागिरहेछ, तपाईँले यति कुरा सिकाउनु भयो, राइट? यति नलेज दिनुभयो, मैले पनि धेरै कुरा सिक्न पाएँ र मेरो अडियन्सले पनि धेरै कुरा सिक्न पायो तपाईँको एक्सपिरियन्सले, तपाईँको बिजनेस नलेजले। Thank you so much for having this.
Thank you so much sir, thank you so much.